यो हाम्रो जुन वादी महिलाको जुन स्वस्तिमाजीले भन्नुभएको छ यस्तो पीडा देखाएको छौँ, त्यो सरासर गलत हो। उहाँले पीडा होइन, हामीलाई नराम्रो ट्याग दिएर आफ्नो बजारीकरण गर्नुभएको छ, आफ्नो व्यापारीकरण गर्नुभएको छ र आफ्नो अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्नुभएको छ उहाँले, र यो टिमले गरेको छ। तपाईँको चलचित्र विकास बोर्डको मान्छे आउँदा आउँदै पनि आएको छैन भनेर फेरि हामीलाई झुटो र भ्रमगत रूपमा हामी देख्दा देख्दै झुटो कुराले न्यायाधीशले नै हाम्रो मुद्दालाई स्थगित गरेपछि हामीले चाहिँ आफ्नो आवाज उठायौँ। मैले आवाज उठाएँ किन मेरै नामबाट मुद्दा दर्ता छ नि। अनि आवाज उठाउनलाई हामी न्यायाधीशलाई हामीलाई केही पनि न्यायाधीशको अगाडि त हामी कसरी अगाडि नै पढ्न पाउँदैनौँ नि, न्यायाधीशको जुन छ बाउन्ड्रीभन्दा नजिक पनि जान पाउँदैनौँ नि। तर कतिले न्यायाधीशसँग बोल्यो न न्यायाधीशसँग भन्यो भने भ्रमगत समाचारहरू बनाउनु जुन झुटो थियो पक्राउ परिएन। मैले आफ्नो आवाज उठाउँदाखेरि उहाँले जबरजस्ती निकाल्नु भएको होइन। न्यायाधीशमाथि अब हामीलाई यसरी पेशी र तारिक तोक्नु भएको छ, तर मान्छे आउँदा आउँदै पनि आएको छैन भनिएको छ त खुल्लम खुल्ला यो त झुट बोलेको, त्यही पनि सर्वोच्च अदालतमा होइन। यो झुट बोल्न हुँदैन। पीडितलाई आज पीडा किन दियो, यस्तो सर्वोच्च भनेको न्यायको त टपमोसले यो त कार्यालय हो नि त भने आफ्नो आवाज उठाउँदा त्यहाँ न्यायाधीशको ढोका बन्द भएको छ। हामी यही छौँ, हामी मुद्दा मामलामा हामी झुलिरहेका छौँ। अब पेशी छ, पेशीमा तपाईँको बिहान 9 बजे गयो भने साँझ 5 बजे बल्ल तपाईँको रजिस्टर दिएर निर्णय दिन्छ। 5 बजीसम्म हामी बस्नुपर्ने हुन्छ अदालतमा।
तपाईँको परिचय?
म डाक्टर रोशनी नेपाली वादी।
यो माइतीघर मण्डलामा किन आउनुभएको छ?
हजुर, सबैलाई थाहा छ हाम्रो लाली बजार फिल्म जुन चलिरहेको छ, दुई दुई ठाउँमा मुद्दा चल्दा चल्दै पनि अहिलेसम्म रिलिजको अवस्थामा छ। त्यही भएर त्यो फिल्म बन्द गर्नुपर्छ र यो आवाज राज्यले सुनोस् भनेर हामी माइतीघर मण्डलामा आएका छौँ।
किन लाली बजार फिल्म किन बन्द गर्नु पर्यो भन्नु त?
अब हजुरले हामीले बारम्बार भनेकै छौँ, लाली बजार फिल्ममा जुन कथावस्तु देखाइएको छ, हामीले जसरी सेन्सर बोर्डले र चलचित्र विकास बोर्डले जुन रिजन देखाए पनि, शब्द डायलगमा जस्तो देखाए पनि, यो फिल्मको चाहिँ मेन कथावस्तुमै समस्या छ, जुन नथिया प्रथामा सम्बन्धित छ, जो कुनै हाम्रो वादी समुदायमा न इतिहासमा थियो न अहिले थियो न हामी कसैले भोग्यौँ। तर एक दुईजनाको कथन कथा चाहिँ बोल्ने कथाको आधारमा उहाँहरूले यो समुदायको यस्तो पहिचान थियो, जसलाई वादी पहिचान नै यो तपाईँको नथिया अनि यौन कर्म भनेर यस्ता चिजले चाहिँ फिल्म बनाएको हुनाले यसको विरोधमै हामीले लाली बजार फिल्म बन्द हुनुपर्छ भन्ने हाम्रो माग गर्दै हामी यहाँ आएका हौँ।
स्वस्तिमा खड्काजीले भन्दै हुनुहुन्छ हामीले वादी महिलाकै हकहितको लागि फिल्म बनाएको भन्दै हुनुहुन्छ उहाँ त।
हो नि, मान्छेले आफ्नो टिआरपी बढाउनलाई र आफ्नो यो चिजको भ्यालुएबल गर्नलाई जतिसम्म पनि गिर्दो रहेछ भन्ने खालको चाहिँ यस्ता अभिव्यक्तिबाट चाहिँ हामीले बुझ्यौँ के वादी महिलाको दुःख व्यक्त गराउनलाई उसलाई नङ्ग्याउन जरुरी छैन, उसलाई नभएको चिजको ट्याग लगाउन जरुरी छैन। वादी महिलाले कस्तो दुःख भोगेका थिए, कस्तो शोषण भोगेका थिए, यो चिज राज्यले पनि यो हेरिसकेका छ। तपाईँको 2065 साल 45देखि 65 सालसम्मको जुन आन्दोलन भयो, जुन आवाज उठेको छ, जुन हाम्रै अग्रज व्यक्तिहरूले, त्यसमा मेरै बुवा पनि सामेल हुनुहुन्छ, त्यो पुरै समुदायले गरेको एउटा धेरै एउटा सङ्घर्ष थियो, जुन सङ्घर्षले गर्दा अब जस्तै दलित समुदाय पिछडिएको थियो, त्यसरी नै एउटा अवसर बिना होइन घाँस बाँस कपासको एउटा आधारभूत जुन सुनिश्चितता थियो पहिला थिएन दलित समुदायलाई, त्यो हिसाबले पिछडिएको थियो र त्यो चिजलाई राज्यले पनि अहिले गरिरहेको छ। अनि यो दलित महिलाको यो हाम्रो जुन वादी महिलाको जुन स्वस्तिमाजीले भन्नुभएको छ यस्तो पीडा देखाएको छौँ, त्यो सरासर गलत हो। उहाँले पीडा होइन, हामीलाई नराम्रो ट्याग दिएर आफ्नो बजारीकरण गर्नुभएको छ, आफ्नो व्यापारीकरण गर्नुभएको छ र आफ्नो अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्नुभएको छ उहाँले, र यो टिमले गरेको छ।
तपाईँले लाली बजारको फिल्म विरोध गर्दै गर्दा पक्राउ पनि पर्नु भएन?
पक्राउ परेको होइन, अलिकति तपाईँले बुझ्न यस मिडियाको यही मिडियाद्वारा भन्न पनि चाहन्छु, पक्राउ पर्ने किन हामी अपराधी होइनौँ, के आधारले हामीलाई पक्राउ गर्छ। तर यहाँ चाहिँ के छ भने हाम्रो यो अहिले राज्यमा पीडितलाई अझै पीडा मात्रै दिने चाहिँ यो रहेछ सिस्टम भन्ने बुझियो होइन। बारम्बार
तपाईँ अदालत परिसरबाट पक्राउ पर्नुभयो भन्ने समाचार सुनिएको थियो।
हो, यो गलत समाचार थियो, किन यो भ्रमगत समाचार फैलाइएको थियो। अदालतले सर्वोच्चले मैले मेरो नामको जुन रिट दायर भएको छ, अहिले त दुई दुईवटाबाट नाम रिट भएको छ, लाली बजार फिल्म बन्द हुनुपर्छ भनेर। बसन्ती नेपाली वादीबाट पनि एउटा मुद्दा चलिरहेको छ सर्वोच्चमा। मैले उच्च अदालतमा दिएको जुन थियो रिट, अनि त्यो उच्च अदालतले अन्तरिम आदेश गरेर 8-9 दिन फिल्म बन्द गरेर तपाईँलाई थाहा नै छ। त्यसपछि फेरि अन्तरिम आदेश तपाईँको जुन खारिज गरिसकेपछि फिल्म चलायो, मुद्दा चाहिँ खारिज भएको छैन, तपाईँको पेशी तारिक त चलि नै रहेको छ। र त्यो उच्च अदालतले हामीलाई न्याय नदिइसकेपछि मेरो मुद्दा लिएर सर्वोच्चमा गयो र सर्वोच्चमा जाँदाखेरि पनि हामीलाई यसरी नै पेशीमाथि पेशी भ्रमगत रूपमा आजको भोलि भोलिको पर्सि गराएर झुलाइसकेपछि हप्ता दुई हप्ता झुलाइसकेपछि र त्यो दिन तपाईँको चलचित्र विकास बोर्डको मान्छे आउँदा आउँदै पनि आएको छैन भनेर फेरि हामीलाई झुटो र भ्रमगत रूपमा हामी देख्दा देख्दै झुटो कुराले न्यायाधीशले नै हाम्रो मुद्दालाई स्थगित गरेपछि हामीले चाहिँ आफ्नो आवाज उठायौँ। मैले आवाज उठाएँ किन मेरै नामबाट मुद्दा दर्ता।
छ नि। अनि आवाज उठाउनलाई हामी न्यायाधीशलाई हामीले केही पनि न्यायाधीशको अगाडि त हामी कसरी अगाडि नै पढ्न पाउँदैनौँ नि, न्यायाधीशको जुन छ बाउन्ड्रीभन्दा नजिक पनि जान पाउँदैनौँ नि। तर कतिले न्यायाधीशसँग बोल्यो न न्यायाधीशसँग भन्यो भने भ्रमगत समाचारहरू बनाउनु भयो जुन झुटो थियो होइन। उहाँहरूले यो मुद्दा स्थगित गरिसकेपछि किन भयो त मुद्दा, फलानु फलानु चलचित्र विकास बोर्डको मान्छे आएन भन्नुभयो, त्यो मान्छेलाई पक्राउ परिएन।
तपाईँ पक्राउ किन पर्नुभयो?
मैले आफ्नो आवाज उठाउँदाखेरि उहाँले जबरजस्ती निकाल्नु भएको होइन। न्यायाधीशमाथि अब हामीलाई यसरी पेशी र तारिक तोक्नु भएको छ, तर मान्छे आउँदा आउँदै पनि आएको छैन भनिएको छ त खुल्लम खुल्ला यो त झुट बोलेको, त्यही पनि सर्वोच्च अदालतमा होइन। यो झुट बोल्न हुँदैन, पीडितलाई आज पीडा किन दियो, यस्तो सर्वोच्च भनेको न्यायको त टपमोस्टले यो त कार्यालय हो नि त भने आफ्नो आवाज उठाउँदा त्यहाँ न्यायाधीशको ढोका बन्द भएको छ, न्यायाधीश बस्ने कोठाको झ्याल बन्द छ, झ्याल पनि बन्द छ, ढोका पनि बन्द छ। मलाई भित्र छिरेर म न्यायाधीशसँग मैले मेरो जवाब दिन दिनुहोस् भनेर प्रहरीसँग मैले आग्रह गर्दा उहाँले छिर्न पनि दिनु भएन होइन। आफ्नो आवाज उठाउँदा उहाँहरूले कपाललाई लुछेर आवाज उठाउँदाखेरि मान्छे ढकढक्याउँदैन ढोका, ढकढक्याउँदैन झ्याल, झ्याल ढोका ढकढक्याउँदाखेरि उहाँले कपाल लुछेर अनि तपाईँको अमानव तरिकाले खुल्लम खुल्ला मानव अधिकार हनन, महिला अधिकार हनन, दलित अधिकार हनन गरेर उहाँले नियन्त्रणमा लिनुभयो गरे। हामीले न्यायाधीशलाई न्यायपालिकामा यसरी बोल्न मिल्दैन, न्यायपालिकामा खुल्लम खुल्ला हामी जस्ता पीडितलाई चाहिँ पीडा दिन मिल्छ, पेशी म्यादी पेशी तारिकमा चाहिँ उहाँले झुलाउन मिल्छ, तर हामीले यसो नगर्नु पऱ्यो आवाज उठाउँदा त्यो खालको व्यवहार हामीलाई भएको होइन।
ठिक, तपाईँहरूले लाली बजार फिल्म बन्द गर्नु पर्यो भन्दै रवि लामिछानेको गाडी पनि घेर्नु भएको थियो।
होइन, घेर्ने भन्नाले हामीले घेर्ने त हाम्रो के नै औकात छ र होइन। रवि लामिछानेजीले जसरी तपाईँको संसदमा रोस्टमको अगाडि अहिलेसम्म भएका दलितहरूलाई जति पनि अन्याय अत्याचार भएको छ त्यसको विरुद्धमा हामीले माफी माग्छौँ भन्नुभएको छ नि त, त्यो चिजले हामीलाई छोएको थियो साँच्चीकै
एकजना वादी महिलाले त मन्त्री बनाउनु भएको छ।
हो नि। मन्त्री पनि बनाउनु भयो आज देखावटीको लागि रहेछ भन्ने चाहिँ अहिले हामीले बुझिरहेका छौँ होइन। अनि जब रवि लामिछानेजीले यस्तो माफी माग्नु भएको छ भने त साँच्चीकै उहाँले त दलितको मर्का बुझ्नु हुँदो रहेछ भनेर हामीले आफ्नो कुरा राख्न हिँडेका थियौँ। तर एउटा अभिभावकसँग भेट्नलाई गाडी मुनि आउनु पर्दो रहेछ, कस्तो विडम्बनाको कुरा हो हेर्नुहोस् न। हामी पीडित युवा थियौँ, हामीले आफ्नो प्रश्न राख्ने जवाब माग्न चाहन्थ्यौँ, हामी रवि लामीसँग भेट्न चाहन्छौँ भन्दाखेरि हामीलाई भेट्न दिइएन होइन, रोक लगाइयो।
ठिक छ, तपाईँ अब एकजना लाली बजार फिल्म बन्द गर्नु पर्यो भन्दै माइतीघर मण्डलामा बस्नुभएको छ, सम्भव छ तपाईँ एकजनाले लाली बजार फिल्म रोक्न?
होइन, म एकजना छैन, एउटा सिफ्ट बाई छ, हामी 24 घन्टे धरनामा छौँ होइन। र जुन यो मेन यो मुद्दा भनेको हाम्रो वादी समुदायको युवाहरूले नै हामीले डिल गरिरहेका छौँ होइन। युवाहरू भनेको कोही अहिले काममा जानुपर्छ, कोही तब कलेजमा जानुपर्छ, त्यही पनि समय बाई समय सिफ्ट बाई सिफ्ट हामी हेरिरहेका छौँ। तर यो मुद्दा, यो आवाज एउटा एक्लोको चाहिँ होइन, यो तपाईँ यो चिजले चाहिँ जज नगरिदिनु होला।
छ नि, यो कहिलेसम्म चाहिँ जारी रहने, के छ, कसरी रहने जानकारी?
24 घन्टे धरनामै हामी छौँ। यो घाम पानी सहेर आधा भोको प्यास, बिहान खाएको 7 बजे अहिलेसम्म हामीले खाएकै छैनौँ होइन, छैन भने नि त हामीलाई न सुत्नको टाइम छ न उठ्नको टाइम छ।
केही खानु भएको छैन?
आफै सोच्नु, यति धेरै धुलो खाइरहेछौँ, यति धेरै घाम सहिरहेछौँ। हामीले जाने टोइलेट हेर्नुहोस् कस्तो छ, त्यो टोइलेटमा जान त्यहीँबाट चाहिँ रोग लाग्ला भन्ने जस्तो छ। तैपनि यो विडम्बना लाग्छ, बसेर म टोलाएर हेर्छु है, हाम्रो सत्ता, हाम्रो न्यायपालिका, हाम्रो कानुन, हाम्रो विधिको शासन भनिन्छ, कस्तो भएछ? न्याय माग्नलाई आज यसरी धुलो माटो सहेर कति दिनसम्म बस्दो रहेछ त पीडित? किन वास्तविकमा सरकार जनताकै हो भने त जनताको पीडालाई त कहिलेसम्म नजरअन्दाज गर्छ? एक दिन, 2 दिन, 4 दिन, 10 दिन, अनि तपाईँको महिनौ महिना बित्दाखेरि पनि त्यो चिज नआउँदाखेरि विडम्बना लाग्छ। साँच्चीकै हामी यो देशका नागरिक हौँ त, साँच्चीकै हाम्रो सरकार हो त भन्ने खालको कहिलेकाहीँ निराशापन चाहिँ हुन्छ। यो अब यो जुन माइतीघर मण्डलाको अवस्था छ, जुन पीडितहरूको अवस्था छ, जुन न्याय नपाएको अवस्था छ, जुन हाम्रै सरकारले, नेपाल सरकारले बनाएकै संविधान र कानुन अनुसार यो समाजै नचलेको, यो अदालत न्यायपालिकै नचलेको देख्दाखेरि चाहिँ एकदमै दुःख चाहिँ लाग्छ।
एकदम दुःख लाग्छ।
हजुर हजुर,
अनि अब हामी अन्त्यमा एउटा प्रश्न हुन्छ कि तपाईँहरूसँग चाहिँ को को समन्वयमा हुनुहुन्छ? अब दलितहरूबाट कोही कोही हुनुहुन्छ कि हुनुहुन्न, के छ, एक्लै मात्र हिँड्नु भएको छ कसो?
होइन त्यो भने नि त हामीले है, एक्लोले कहिले पनि यो आवाज उठाउन सक्दैन, तर कदम कदाचित एक्लोले उठाएको छ भने पनि कहिले एक्लो चिजलाई चाहिँ कमजोर नगराउनु। समुदायको रिप्रेजेन्ट गर्नलाई एक्लो आवाज पनि काफी हुन्छ। तर हाम्रो आवाज भनेको जुन इमान्दार हाम्रो वादी समुदायका व्यक्तिहरू छन्, उहाँले पहिलो दिनबाट सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हामीले काठमाडौँमा ल्याउने असम्भवता छ। तपाईँले देख्नु भएको छ नि, यहाँ काठमाडौँमा ल्याएर तपाईँको यति आन्दोलनमा हामीले हजारौँजना यहाँ झार्यौँ भने उहाँहरूलाई बस्न खानाको जिम्मेवारी कसले दिन्छ? यत्तिकै सानो कुरा होइन त।
सुत्ने कहाँ, उठाउने कहाँ, कहाँ खुइ खिलाउने, हरेक चिजको आर्थिक अवस्था हुन्छ। हामीलाई अहिले केस लड्न दुई दुई महिना, डेढ डेढ महिनासम्म भयो, हामीले लड्न थालेको 2 महिना भइसक्यो सुरुवातबाट नै, होइन? त्यो हिसाबले हामीलाई वकिलको खर्च, यो सबै चिज खर्च कसले दिएको छ?
अनि सरकारबाट कुनै खालको रेस्पोन्स पाउनु भएन?
नपाउँदा त हामी निराश भयौँ नि। सरकारले अब आवाज सुनोस् भनेर हामीले
तपाईँहरू त पहिला सुरुमा आउनुभयो, बिचमा हराउनु भयो, फेरि अहिले आउनु भएको छ कि होइन?
होइन, यो हराउने त होइन, हामी कहिले हराएका पनि छैनौँ, हामी यही छौँ। हामी मुद्दा मामलामा हामी झुलिरहेका छौँ। अब पेशी छ, पेशीमा तपाईँको बिहान 9 बजे गयो भने साँझ 5 बजे बल्ल तपाईँको रजिस्टर दिएर निर्णय दिन्छ। 5 बजीसम्म हामी बस्नुपर्ने हुन्छ अदालतमा। आजको पेशी अर्को दिन गर्दै हामीलाई यसरी नै झुलाइयो। त्यो हिसाबले हामी यहाँ मात्र संलग्न नहुन पाएको हो।
भनेपछि
र अर्को कुरा के थियो भने हामी जसरी अदालत धाइरहेका थियौँ, न्यायपालिका धाइरहेका थियौँ, अहिले पनि अदालत न्यायपालिकामा हामीलाई विश्वास छ। त्यो कारणले गर्दा हामीलाई न्याय मिल्छ कि भनेर चाहिँ हामीले चाहिँ धाइरहेका थियौँ र समय पाएका थिएनौँ। अब चाहिँ फेरि पनि अब घचघच्याउनै नै पर्दो रहेछ। यो रोडबाट सरकारसम्म आवाज जाओस् भनेरै हामीले उठाएको चाहिँ यो आवाज हो। हामीले उठाएको 24 घन्टे धरना सबैले साथ दिनुहुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।